हे तिहुन मिठो नभएर विवाद हुन लायो, टमाटरको भाउ बढेर आकाश छुन लायो।
हो र?
पिँडालु।
हे हुन्देऊ बुढी टमाटरको भाउ 200 रहेछ, मसलामै झोल हालेर औँला चाट्नु सही छ ओइ पिडालु।
बेलैमा होस गर सानो बैमानी तिहुनले हुक्याउला।
स्योर छ नि माया प्रीतिमा कि अरू कुरामा त झुक्किनु झुक्किया छु म होइन।
अमेरिका गएको झुक्किया होइन।
धेरै झुक्किया यो जिन्दगीको ठुलै यो झुकेको त कहिले बिर्सिनु।
हे चेली बढे माइतीलाई हेला भो, भाइको पनि बेगर्नी बेला भो, औँठी बेरुवाको।
हजुर।
यहाँहरू अत्यन्तै मिलेर हिँड्नुहुन्छ। मिनाजीलाई सोध्न चाहन्छु, मानसिंह खड्कालाई नजिकबाट पनि बुझ्नुहुन्छ, कस्तो खालको मान्छे हुनुहुन्छ उहाँ?
हे पाइलट बन्न अमेरिका गएको, मलाई के थाहा के भनी आएको, औँठी बेरुवाको। लगभग एक महिना जति हुन लाग्यो।
खास त यो बारेमा मलाई पनि थाहा छ, अरूले
कसले सुझाव दियो खासमा उहाँलाई च्यानल खोल्नुपर्छ अब?
मेरै भाइले फेरि।
होइन, त्योभन्दा पनि मैले दिदी खोल्नुहोस् भनेको कारण के भन्दाखेरि सबै
टमाटर दोहोरी।
हे किन आज तरकारीमा टमाटरै छैन, आफै पका आफैले खाऊ मलाई मिठो भएन ओइ पिडालु पिडालु खुर्केर काट यत्तिकै बोक्राले कोक्याउला, ओइ बेलैमा होस गर मिना बैमानी बैंसले झुक्याउला, ओइ पिडालु खुर्केर काट त्यत्तिकै बोक्राले कोक्याउला, हे बेलैमा होस गर सानो बैमानी बैंसले झुक्याउ, ओइ बेलैमा होस गर सानो बैमानी बैंसले झुक्याउला।
हे तिहुन मिठो नभएर विवाद हुन लायो, टमाटरको भाउ बढेर आकाश छुन लायो।
हो र?
पिँडालु पिँडालु खुर्केर काट यत्तिकै बोक्राले कोक्याउला, बेलैमा होस गर सानो बैमानी बैसले झुक्याउला, पिँडालु खुर्केर काट यत्तिकै बोक्राले कोक्याउला, बेलैमा होस गर सानो बैमानी बैसले झुक्याउला।
हे तिउन ताउन किन्ने पैसो तिमीले बटुले भा हुन्थ्यो, 10-20 रुपियाँ किलो होला के को आकाश हुन्थ्यो ओइ पिडालु, हे पिडालु खुर्केर काट त्यत्तिकै बोक्राले कोक्याउला, बेलैमा होस गर सानो बैमानी बैंसले झुक्याउ, हे ओइ पिडालु खुर्केर काट यत्तिकै बोक्राले क्याउला, हे बेलैमा होस गर सानो बैमानी बैंसले झुक्याउ, हे बेलैमा होस गर सानो बैमानी बैंसले झुक्याउला।
हुन्छ। हे एक महिनालाई घर खर्च दिन्छौ 1000, एक किलोको 200 दाम पर्न थाल्यो बजार। पिँडालु पिँडालु खुर्केर काट यत्तिकै बोक्राले कोक्याउला, बेलैमा होस गर सानो बैमानी बैसले झुक्याउला, पिँडालु खुर्केर काट यत्तिकै बोक्राले कोक्याउला, बेलैमा होस गर सानो बैमानी तिहुनले हुक्याउला।
हे हुन्देऊ बुढी टमाटरको भाउ 200 रहेछ, मसलामै झोल हालेर औँला चाट्नु सही छ ओइ पिडालु, हे पिडालु खुर्केर काट त्यत्तिकै बोक्राले कोक्याउला, हे बेलैमा होस गर सानो बैमानी बैंसले झुक्याउला, ए पिडालु खुर्केर काट यत्तिकै बोक्राले कोक्याउला, गोलभेडा किन्नलाई जाँदा बैमानी व्यापारीले झुक्याउला, ए बैमानी व्यापारीले झुक्याउला।
हे भाउ बढ्यो कि घटेको छ बुझ्न पनि जान्नन्, छोरछोरीले गोलभेडाको अचार नभए खान्नन्। पिँडालु पिँडालु खुर्केर काट यत्तिकै बोक्राले कोक्याउला, बेलैमा होस गर सानो बैमानी तिहुनले झुक्याउला, बेलैमा होस गर सानो बैमानी मायाले झुक्याउला।
हे सुनझैँ हुँदा टमाटरको भाउ बढेर त्यति, त्यसो भए अब घरमै गर्नुपर्छ खेती। ओइ पिडालु, हे पिडालु खुर्केर काट यत्तिकै बोक्राले कोक्याउला। ए बेलैमा होस गर सानो बैमानी भैँसाले झुक्याउला। ओइ पिडालु खुर्केर काट यत्तिकै बोक्राले कोक्याउला। बेलैमा होस गर सानो बैमानी भैँसाले झुक्याउ, हाय बैमानी भैँसाले झुक्याउला।
हे दुई चार बुटा गमलामै रोप्यो भने फल्थ्यो, बाहिर किन्न पर्ने थिएन आफ्नो घर त चल्थ्यो।
हो त।
पिडालु पिडालु खुर्केर काट यत्तिकै बोक्राले कोक्याउला, बेलैमा होस गर सानो बैमानी बैसाले झुक्याउला, पिडालु खुर्केर काट यत्तिकै बोक्राले कोक्याउला, बेलैमा होस गर माया बैमानी बैसाले झुक्याउला।
हे 150-200 भाउ बढाउने कसले आदेश द्या हो, गोलबेडाकै झुम्का लगाई हिँड्नुपर्छ क्या हो। पिडालु, हे पिडालु खुर्केर काट यत्तिकै बोक्राले कोक्याउला। बेलैमा होस गर सानो बैमानी भैँसाले झुक्याउला। पिडालु खुर्केर काट यत्तिकै बोक्राले कोक्या, हे बेलैमा होस गर सानो बैमानी भैँसाले झुक्याउ, है बैमानी भैँसाले झुक्याउला।
टमाटर दोहोरी, यो रमाइलो दोहोरीको लागि यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। पछिल्लो समय तरकारीको भाउ अत्यन्तै बढेको छ र साधारण मान्छेहरूले खानै नसकिने गरी बढिरहेको छ। सोही सन्दर्भमा अत्यन्तै सन्देशमूलक र काम गर्नुपर्छ, खेती गर्नुपर्छ, आफ्नै देशमा आफ्नै माटो खनेर खानुपर्छ भन्ने उद्देश्यका साथ हामीले यो दोहोरी प्रस्तुत गरेका थियौँ। आज हामीसँग फ्रेममा मिना बुढाथोकी र मानसिंग खड्का हुनुहुन्छ। पछिल्लो समयमा अत्यन्तै लाइभ दोहोरीमा जम्ने जोडी पनि हो। यहाँहरू दुवैजनालाई स्वागत छ।
नमस्ते अनि धेरै धेरै धन्यवाद अहिले हामीलाई हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई।
मेरो पनि त्यही, जति पनि आफ्नो कामलाई पर राखेर हामीलाई हेर्दै हुनुहुन्छ र हेर्ने मात्रै र रमाइलो लुट्ने मात्रै होइन है, अलि सचेत पनि हुनुहोला। यो जानकारी गराउँदै यहाँहरूप्रति साङ्गीतिक नमन टक्राउन चाहन्छु।
आज टमाटर सम्बन्धी दोहोरी गाउनुभयो, कहिले गाउनुभएको थियो तरकारीको विषयमा दोहोरी?
तरकारीको विषयमा दोहोरी चाहिँ मैले गाएको थिएँ नि, जुन हाम्रो
हेम्जामा
पोखरामा यो कृषि सम्बन्धी आलु महोत्सव थियो, त्यसमा चाहिँ खास यो टमाटरको भाउ गायौँ के अरे हामीले, त तरकारी सम्बन्धी कृषि सम्बन्धी गाउनु परेको थियो।
समग्र कृषि सम्बन्धी गाउनुभएको थियो। तपाईँले गाउनुभएको थियो र?
मैले चाहिँ गाएको थिइनँ, भाइहरूले गाएर आएको भनेर सुनेको थिएँ, भाइले सुनाउनु भएको थियो मलाई। हजुर।
दिदी मैले यस्तो शब्द भने नि भनेको थिएँ दिदीलाई।
तरकारीको भाउ बढिरहेछ भनिन्छ, टमाटरको भाउ पनि धेरै बढ्यो भनेर सामाजिक सञ्जालमा सेल्फी समेत हालेको देखिन्छ। के खानु भएको छ आजभोलि तरकारी?
त्यही त हो नि, अब गायक न परियो, गीत गाउने मान्छेको त्यति अब इन्कम हुँदैन, न जतिको नाम छ त्यतिको दाम हुँदैन। बेलुका दोहोरी साँझमा जाने हो 50 रुपियाँ, बेलुकाको छाक उतै टार्ने हो होइन।
उतै खाने हो।
अनि त्यसपछि टिप्समा 50 रुपियाँ 100 रुपियाँ ल्याउने हो। अब त्यो 100 रुपियाँले बिहान तरकारी खाऊँ भनेपछि अब टमाटरै नआउने भयो, अब दुःख छ हजुर।
फेरि मलाई त थाहै पनि थिएन कि, एकैचोटि अलिक काँचो काँचो मिसाएर लिएर आउँछु 1 किलो लियो भनेपछि अब त्यो लगभग एक महिना पुग्छ मलाई त।
दिदी अहिले भाउ बढ्नुभन्दा पहिल्यै लिएर आउनुभएछ,
ए
एउटा टमाटर हाल्यो एकजनालाई, अब एक साग हुन्छ एउटा टमाटर।
काँचै ल्याउनुहुन्छ, घरमा ल्याएर पकाउनुहुन्छ क्या?
पाके पाकेको र काँचो हल्का मिसाएर ल्याउने।
उहाँ चाहिँ बच्नु भएको छ कि अलि भाउ बढ्नु अगाडि ल्याउनु भएको थियो।
अनि त्यसपछि म चाहिँ यो भाउ बढेकोमा चाहिँ म परिनँ, म बचेँ।
तपाईँलाई फाइदा हुँदो रहेछ।
टमाटरले लुटेन मलाई चाहिँ अहिले।
पछिल्लो समय अत्यन्त व्यस्त हुनुहुन्छ लाइभ दोहोरीमा, यहाँहरूलाई युट्युबमा धेरैजनाले मन पराउनु भएको छ, यहाँहरूलाई हेर्नेहरू धेरैजना हुनुहुन्छ। कस्तो फिल भइरहेछ? केही समय पहिला युट्युबको जमाना नहुँदा क्यासेटमा मात्रै होइन सीमित हुनुपर्थ्यो, अहिले युट्युबको प्रचलनले यहाँहरूलाई थोरै सहयोग पुर्याएको छ, कस्तो फिल भइरहेछ?
त्यही नै हो, अब नामको लागि मात्रै हो हामी खास यो क्षेत्रमा लागेको, अरू त्योभन्दा कुनै आशा थिएन।
जुन हाम्रो एल्बम गर्नलाई थुप्रो पैसा पनि हुन्थेन, हामीसँग प्रशस्त पैसा नभएको कारणले गीत रेकर्ड गर्न पनि अत्यन्तै गाह्रो हुन्थ्यो। त्यसपछि हाम्रो युट्युबमा जस्तो हाम्रो नाम हाम्रो फेस देखाउन नै गाह्रो भइरहेको बेलामा लाइभ दोहोरीको प्रचलनले गर्दाखेरि केही हदसम्म आफ्नो नाम यो मानसिंह हो है, यो मिना हो है भन्नेसम्म चाहिँ भएको छ। त्यसमा चाहिँ हामी अलिक खुसी नै छौँ।
मिनाजीले अहिले आफ्नै युट्युब च्यानलबाट दोहोरी लाइभ दोहोरी हाल्नु भएको छ, कस्तो प्रतिक्रिया पाउनु भएको छ?
प्रतिक्रिया राम्रै आइरहेछ। उहाँहरूकै मायाले गर्दाखेरि मैले यो च्यानल खोलेको हो। उहाँहरूले तपाईँको आफ्नै च्यानलबाट हामीले तपाईँको दोहोरीहरू कहिलेबाट हेर्न पाउँछौँ, यो कहिलेसम्म सम्भव छ भन्ने जस्तो मलाई कमेन्ट गर्नुहुन्थ्यो। अनि उहाँहरूकै सल्लाह सुझावलाई मैले मनन गरेर यो च्यानल खोलेको लगभग एक महिना जति हुन लाग्यो।
खास त यो बारेमा मलाई पनि थाहा छ, अरूले
कसले सुझाव दियो खासमा उहाँलाई च्यानल खोल्नुपर्छ? अब
मेरै भाइले फेरि।
होइन, त्योभन्दा पनि मैले दिदी खोल्नुहोस् भनेको कारण के भन्दाखेरि सबैले युट्युब खोलेर ल है सब्सक्राइब गरिदिनुहोस् हेरिदिनुहोस् भन्नुहुन्थ्यो, हामीले भन्थ्यौँ। तर दिदीलाई तपाईँले खोल्नुहोस् न, हामी छँदैछौँ सब्सक्राइब गर्ने भन्नुहुन्थ्यो।
हजुर।
त्यहाँसम्म पुग्दा पनि दिदी निदाइरहनु भएको थियो। सधैँ अरूको च्यानलमा गाउन जाँदा दिदी आफ्नै गराउँ न, अब आफ्नो सम्पत्ति जोटेपछि अहिले नहोला भोलि नहोला पर्सि त अवश्य पनि सफल भइन्छ भन्ने कुरा दुई भाइनाको कुरा भयो। त्यसपछि दिदीले खोल्नु भएको हो।
भाइले नै गर्दा मैले खोलेको, नत्र म खोल्ने पनि थिइनँ होला। अरूले त भन्नुहुन्थ्यो, तर पनि कसरी खोल्ने, कसले खोलिदिन्छ, कसरी चलाउने, मलाई त अहिले पनि चलाउनु त याद थाहा छैन।
त्यही भएर त्यो कुरा अब म्यासेन्जरमा भइरहन्छ। अहिले त सजिलो छ कि प्रत्यक्ष श्रोतासँग जोडिन पनि।
हजुर
टिका बहिनीको र मेरो च्यानल थियो, टिका बहिनी टिका सानो होइन, उसको मेरो हुँदाखेरि तपाईँ जस्तो अब मिना बुढाथोकी पनि एकदम राम्रो गायिका, उहाँलाई पनि भन्नुहोस् न भन्नुहोस् न भनेर लगभग धेरैजनाले भन्नुभएको थियो कि हामीलाई पनि, टिका बहिनीले पनि भनेको थियो, मैले पनि भनेको थियौँ।
हजुर हजुर टिकाले पनि
जो समूहमा मिलेर गीत गाउँदै हिँड्नु भएको छ, अहिले त अब टेक्नोलोजीको जमाना, आफ्नो प्रतिभा भएको मान्छेहरूलाई देखाउनको लागि टाढा जानु पर्दैन, यहाँले आफ्नो समयमै थाहा पाउनु भएछ, दिमाग लगाउनु भएछ।
हजुर।
थोरै प्रचार गर्दै
समयमै भन्दा पनि अलि पछाडि दिमाग आयो सबैको, हामी ढिला पऱ्यौँ।
म त ढिलै भयो मेरो त। हजुर
युट्युबको जमाना त पोहोर परारबाटै कस्तो राम्रो बलियो बनाइसक्नु भएको छ हाम्रो समकालीन साथीहरूले पनि, तर हामी भर्खरै सुरुवात गरेका छौँ अहिले।
पछिल्लो समयमा यहाँका दोहोरीहरू धेरै हेर्न पाइन्छ। लाइभ दोहोरी युट्युबमा सर्च गर्ने हो भने सबैभन्दा पहिला तपाईँहरूको आउँछ। जोडी कसरी जम्यो, कहाँ भेट भयो, कसरी सुरुवात भयो यहाँ?
त्यस्तो हामीले मिलेर गाउँ भन्दा पनि त्यो त अब कहिलेकाहीँ त यस्तो हुन्छ कि एक ठाउँबाट गीत गाउन मलाई बोलाउनु भएको हुन्छ, त्यो ठाउँमा केटी को हुन्छ भन्ने पनि थाहा हुँदैन, झ्याप्प जाँदा दिदी हुनुहुन्छ त्यहाँ।
हामी त संयोग त्यस्तो मिल्छ।
त्यस्तो संयोग चाहिँ मिलेको हो। यसरी जमाउनु पर्छ भन्ने त्यस्तो चाहिँ खासै होइन। धेरैसँग छ, दिदीले धेरैजनासँग पनि गाउनु भएको छ, मैले अरू अरूसँग पनि गाएको छु। छन त अब कहिलेकाहीँ संयोगले संजोगले हामी दुई भाइ बहिनीहरूले पनि पछिल्लो समयमा धेरै गाउने अवसर पायौँ।
धेरै गाइसकेको छु मैले।
यहाँहरू अत्यन्तै मिलेर हिँड्नुहुन्छ। मिनाजीलाई सोध्न चाहन्छु, मानसिंह खड्कालाई नजिकबाट पनि बुझ्नुहुन्छ, कस्तो खालको मान्छे हुनुहुन्छ उहाँ?
ऊ त अब मेरो एकदम प्यारो मान्छे, मेरो प्यारो भाइ हो। एकदम मभन्दा सानो, उमेरले सानो, तर कलाले क्षमताको हिसाबले मभन्दा पनि धेरै अगाडि।
होइन त्यसो
मलाई धेरै सम्झाउने, अनि मैले उसलाई सिकाउनु भन्दा नि भाइले मलाई सिकाउनुहुन्छ के। अनि त्यही भएर नि भाइ त एकदम राम्रो मान्छे, पवित्र दिल भएको, स्वच्छ मन भएको, जानेको कुरा सिकाउने, अनि आफूले गर्ला कुराहरू पनि फेरि जानेर पनि दिदी मैले यस्तो गर्दैछु नि यो कस्तो छ भन्ने के, त्यो एकदम राम्रो बानी भाइको। अनि सबै कुरामा राम्रो, अहिलेसम्म मैले भाइको त्यस्तो नराम्रो कुरा कुनै पनि थाहा पनि पाएको छैन, तर थाहा पनि हुने पनि छैन, त्यस्तो थाहा पाउने मौका पनि दिनुहुने छैन भाइले। एकदम राम्रो मान्छे हुनुहुन्छ।
उहाँको खोट लाउने ठाउँ कहीँ देख्नु भएको छैन, अहिले सामान्य भएर लुकाउन खोज्नु भएको त होइन?
छैन अहिलेसम्म त्यस्तो होइन। म तपाईँले मलाई एक्लै हुँदा सोध्यो भने मेरो यही हुन्छ उत्तर।
दिदी भन्दैन।
मानसिंहजीले मिनाजीलाई कसरी बुझ्नुहुन्छ?
त्यही हो दिदी, अब अग्रज नै हो, दिदीको अब आशीर्वादले दिदीकै छत्रछायामा दिदीको पाइलो पन्छ्याउँदै हिँड्ने कोसिसमा छु। केही कुराहरू दिदीले धेरै जान्नुभएको हुन्छ, तर त्यो व्यवहारमा त्यो राम्रो कुराहरू पनि व्यवहारमा गर्नुहुन्न के, ए होस् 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 भन्दै बसिरहनु भएको हुन्छ। त्यो होस् भन्दै मान्छे कति अगाडि पुगिसकेको हुन्छ के। त्यसमा दिदी यस्तो गर्दा म चाहिँ नयाँ कामको उत्थान अब हुन्छ नि, त्यो यस्तो गरौँ है भन्ने योजना दिदीलाई भन्छु, दिदीले फेरि त्यो योजनालाई मजाले सुधारेर यसरी लाँदा राम्रो हुन्छ, यसरी जाँदा राम्रो हुन्छ भनेर सचेत बनाउनुहुन्छ। त्यही हो, निकै सजिलो भयो।
हामी त एउटै घरको दाजु दिदीभाइ जस्तो अहिले त।
अत्यन्तै मिलेको जोडी, यहाँहरू एकदमै फ्यामिली जस्तो भएर दोहोरी गाउँदै हिँड्नुहुन्छ। यहाँहरूलाई धेरै धेरै शुभकामना, लामो यात्रा तय गर्नुहोला। अब यति बेला फेरि हामी अर्को दोहोरी एउटा सुन्छौँ, यहाँहरूको एक दुई टुक्का।
हे चेली बढे माइतीलाई हेला भो, भाइको पनि बेगर्नी बेला भो, औँठी बेरुवाको के भर पर्नु र बोली फेरुवाको, के भर पर्नु र भोलि फेरुवाको।
हजुर। हे कस्ती केटी ल्याउँदिँदे मैले ढाँटुरेको, भाइ भन्छन् सबैले औँठी बेरुवाको, के भर पर्नु र बोली फेरुवाको, के भर पर्नु र बोली फेरुवाको।
हे बस अब कतै मन साटेर भन मैले कुन कुरा ढाँटेर औँठी बेरुवाको, के भर पर्नु र भोलि फेरुवाको, के भर पर्नु र भोलि फेरुवाको।
हे पुतलीको नजिकै भन्थ्यौ रे मेरो भाइ त पाइलोट हो भन्थ्यौ रे औँठी बेरुवाको, के भर पर्नु र बोली फेरुवाको, हे के भर पर्नु र बोली फेरुवाको।
हे पाइलट बन्न अमेरिका गएको मलाई के थाहा के भनी आएको औँठी बेरुवाको, के भर पर्नु र भोलि फेरुवाको, के भर पर्नु र भोलि फेरुवाको।
हे तिमीलाई थाहा छ 19को 20 छैन, दोष नलाऊ है तिम्रो केही रिस छैन, औँठी बेरुवाको, के भर पर्नु र बोली फेरुवाको, के भर पर्नु र बोली फेरुवाको।
के भर पर्नु खै बोली फेरुवाको। तपाईँलाई कसैले झुक्काएको छ कि छैन? त्यति धेरै हुन्छ नि त, यति धेरै चाहिँ नझुक्काउनु पर्ने हो, नढाँट्नु पर्ने हो भन्ने कोही छ मानसिंहजी?
स्योर छ नि, माया प्रीतिमा कि अरू कुरामा त झुक्किनु झुक्किया छु म होइन,
अमेरिका गएको झुकिया होइन।
धेरै झुक्किया यो जिन्दगीको ठुलै यो झुकेको त कहिले बिर्सिनु होला, तर माया प्रीतिमा झुक्क्याउनु भएको छैन। भन्न चाहिँ तपाईँको गर्लफ्रेन्ड छ, बिहा भएको छ कि छैन सिधा तरिकाले सोध्नु भएको छ, मलाई नाइ छैन छैन भन्छु, त्यसरी झुक्क्याउनु भएको छैन।
हजुर, यो माया प्रीतिको विषय भन्दा नि हुन्छ नि त, कुनै दिन कसैले एकदम नराम्रोसित तपाईँलाई एकदम दुःख हुने गरी, तपाईँलाई चोट पुग्ने गरी कसैले झुक्काउनु भएको छ, के छ सम्झना?
झुक्किया छ जिन अब त्यही त हो नि, एकजना सरले अमेरिका कार्यक्रममा लान्छु भनेर बिचमै छोडिदिनु भयो। यहाँभन्दा ठुलो कुरा झुक्क्याउने त्योभन्दा अरू केही हो जस्तो लाग्दैन।
मिनाजीलाई त धेरै झुक्कायो होला नि।
खै झुक्का हो कि म आफै झुकिया हो म त।
युट्युबले झुक्काएको एक फेरा, एकचोटि युट्युब खोलिसकेपछि भोलिपल्टसम्म एउटा भिडियो अपलोड गरेँ,
कहिले? ए अँ त नि, अपलोड गरेर पनि राम्रै भयो है, लगभग एक हप्तासम्म राम्रो भएको थियो। त्यसपछि फेरि त्यो च्यानल खै के भएर बिग्रियो अनि बन्द भयो, अनि फेरि नयाँ
झुक्काइदियो कि बन्द भयो, त्यसपछि नयाँ खोल्नु भएको।
खोल्ने बित्तिकै बन्द भयो च्यानल।
खोलेको।
हामी कार्यक्रमको अन्त्य अन्त्यमा पनि छौँ। यहाँहरूलाई सँग अत्यन्तै रमाइलो कुराकानी पनि भयो। दिदीभाइलाई अझै धेरै शुभकामना छ। यहाँहरूको दुवैजनाको च्यानलको लिङ्क हाम्रो डिस्क्रिप्सनमा पनि राखिदिनेछौँ। थोरै लाइक सब्सक्राइब पनि गरिदिनु होला भनिदिनु होला।
त्यति धर्म गरिदिनु हुन्छ। जुन हाम्रो दिदीको आफ्नै नाम छ मिना बुढाथोकी, मेरो आरएजी मिडिया छ के अरे। ठिकै छ, तपाईँलाई यसो मुड आउँछ भने यसो लाइक कमेन्ट सब्सक्राइब
हामीले गाएको नयाँ नयाँ लाइभ दोहोरीहरू हेर्न सुन्नको लागि।
ल जुन हाम्रो कुराकानी हेरिरहेको च्यानलमा पनि सब्सक्राइब लेखेको रातो अक्षर छ भने त्यो रातो अक्षर लेखेर हुँदैन, त्यसलाई अर्को कलर बदलिदिनु भयो भने अझ तपाईँलाई फाइदा हुन्छ।
हस्, धन्यवाद छ।
Thank you.
नमस्ते।